Hello guys, welcome to my channel. आजको यस भिडियोमा हजुरहरूले एक्सेल त धेरै प्रयोग गर्नुभयो, तर एक्सेल भन्दा नि एडभान्स, पुरै फ्री, प्रयोग गर्न एकदमै सजिलो, त्यो पनि बिना कुनै सफ्टवेयर डाउनलोड गरिकन है। अब त्यो हो गुगल सिट। अब गुगल सिटको प्रयोग कसरी गर्ने हैन, त्यो चाहिँ यहाँहरूलाई म देखाउन गइरहेको छु। एकदमै ध्यान दिएर हेर्नुहोला है। अब त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब सबभन्दा पहिला गुगल सिट हामीले प्रयोग कसरी गर्ने है। अब जसरी अब हजुरहरूले एक्सेल प्रयोग गरिराख्नु भएको छ भने एक्सेलको चाहिँ सफ्टवेयर पहिला डाउनलोड गर्नुपर्ने हुन्छ है। डाउनलोड गरिसकेपछि हजुरहरूले यसलाई चाहिँ अफलाइनमा प्रयोग गर्न सक्नुभयो। तर यो गुगल सिट प्रयोग गर्नलाई चाहिँ कुनै सफ्टवेयर चाहिँ डाउनलोड गरिराख्नु परेन। यो वेब बेस हो है। यहाँ डाइरेक्ट यो ब्राउजरमा गएर त्यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। हुन त यो अनलाइन हो, तर यसलाई चाहिँ अफलाइन बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले, र एकदमै सजिलो छ है। त्यही भएर हजुरहरूले एकचोटि यदि गुगल सिट प्रयोग गरिसक्नुभयो भने फेरि एक्सेल चाहिँ प्रयोग गर्ने मन लाग्दैन हैन, त्यस्तो छ। अब त्यही केही फिचरहरू एकदमै एक्सेलमा नभएको तर गुगल सिटमा भएको त्यो फिचरहरू, र कुनै कुनै एक्सेलमा छ तर एक्सेल भन्दा सजिलो तरिकाले गुगल सिटमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने म यहाँहरूलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला गुगल सिट खोल्ने कसरी। अब यसरी क्रोम ब्राउजर खोलिसकेपछि यहाँ चाहिँ क्रोम ब्राउजरमा चाहिँ हजुरको गुगल एकाउन्टले चाहिँ साइन इन भएको हुनु पर्यो। यदि साइन इन छैन भने पहिला साइन इन गर्नुहोला है। साइन इन गरिसकेपछि यस्तो खुल्छ है। यस्तो खुलिसकेपछि अब यो एप मेनु है, गुगल एप भनेर छ, यसमा क्लिक गर्नुभयो भने यसरी अब धेरै यसरी खुल्छ। त्यसमा चाहिँ आज चाहिँ हामी कुरा गर्छौँ गुगल सिटको है। यो सिटमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो खुल्छ है। यस्तो खुलिसकेपछि हजुरहरूले अब पहिला कुनै अब गुगल सिटहरू यसरी प्रयोग गर्नु भएको छ भने, चाहे एक्सेलहरू प्रयोग गर्नुभयो भने यसरी देखाउँछ, छैन भने नयाँ खोल्दै हुनुहुन्छ भने ब्ल्याङ्क स्प्रेडसिट, यसलाई गुगल सिटलाई स्प्रेडसिट पनि भनिन्छ है। र त्यही भएर यसमा चाहिँ अब नयाँ हामी हेर्दैछौँ, त्यही भएर यो नयाँमा क्लिक गर्ने। नयाँमा क्लिक गरिसकेपछि सेम एक्सेल जस्तै खुल्छ है, एक्सेल जस्तै खुल्छ। यो फिचरहरू चाहिँ अलिकति एक्सेल भन्दा कम हुन्छ हैन, तर एकदमै त्यो युज गर्नलाई चाहिँ धेरै सजिलो छ। यसरी खुलिसकेपछि अब यहाँ जुन ट्याब मेनु भन्छ यसलाई है, यो जुन मेनुमा लेखेको हुन्छ नि यसलाई चाहिँ ट्याब मेनु भन्छ। यो एकदमै सर्ट ट्याब मेनु हो क्या। एक्सेलमा चाहिँ खोल्नुभयो भने एकदमै धेरै हुन्छ है। जस्तै अब यहाँ एक्सेलमा हेर्नुहोस् कति धेरै हुन्छ। अब त्यहाँ अब त्यो सबै याद राख्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। हेर्नुहोस् त, यो एक्सेलमा यो ट्याब मेनुमा यति धेरै छ, त्यो भित्रभित्र पनि यसरी हेर्नुहोस् कति धेरै छ, यति धेरै। त्यो सबैलाई सजिलोको लागि यो चाहिँ गुगल सिट चाहिँ आएको छ है। यसमा चाहिँ हजुरहरूले अब धेरै फिचरहरू गुगल सिटमा के भन्छ एक्सेलमा नभएको फिचरहरू प्रयोग गर्न सक्नुभयो। कुनै कुनै गुगल सिटमा छ तर त्यहाँभन्दा अलि सजिलो छ यहाँ प्रयोग गर्नलाई। त्यही भएर अब अरू त धेरै कुराहरू हजुरहरूले प्रयोग गरिहाल्नुहुन्छ, जस्तै अब यो ऊहरू फिचरहरू आफैले प्रयोग गर्दै जानुभयो भने सिक्नुहुन्छ। तर म केही यस्ता फिचरहरू छन् जुन गुगल सिटमा नभएको, सरी एक्सेलमा नभएको र गुगल सिटमा भएको, र केही यस्ता फिचर छ एक्सेलमा छ तर त्योभन्दा यहाँ चाहिँ सजिलो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै सबभन्दा पहिला म के गर्छु, यसमा अटोमेटिक सेभ, हरेक काम गरिसकेपछि जस्तै अब केही नाम लेख्नुहोस् है, राम श्याम है, सरी, त्यसपछि के भन्छ मोहन है, त्यसपछि हनुमान, अब जे जे छ यसरी लेख्नुहोस् है। अब मान्नुहोस् अब यसलाई चाहिँ उ गर्नु पर्यो है, योभन्दा सुरुमा मान्नु एउटा फेरि कलम थप्नु पर्यो भने यसरी गएर इन्सर्ट एबभ, माथि थप्ने हो कि तल थप्ने हो, यहाँ आउँछ इन्सर्ट एबभ, एउटा थपिदिए, यसलाई चाहिँ टाइटल गरिदिए हैन, नेम, ठिक छ, यसरी भयो। अब सबभन्दा पहिलो फिचर भनेको अब यो चाहिँ म गुगल ट्रान्सलेटको फिचर चाहिँ म यहाँलाई देखाउँछु। जस्तै इक्वल टु दिने, त्यसपछि गुगल GOO Google लेख्ने बित्तिकै दुईटा आउँछ, गुगल फाइनेन्स अनि गुगल ट्रान्सलेट, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ के भन्छ टेक्स्ट।
है। अब टेक्स्ट भनेको यसलाई चाहिँ ट्रान्सलेट गर्न खोज्दै हुनुहुन्छ, त्यसपछि कमा दिने, कमा दिएपछि सोर्स ल्याङ्ग्वेज है। सोर्स ल्याङ्ग्वेज यो केमा लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, त्यही भएर सोर्स ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिसमा हुन्छ, त्यसको कोड भनेको EN हुन्छ। त यो EN भन्दा पहिला इन्भर्टेड कमा दिनुपर्ने हुन्छ, त्यसपछि EN इङ्ग्लिसको, फेरि इन्भर्टेड कमा बन्द, त्यसपछि फेरि कमा। अब के टार्गेट ल्याङ्ग्वेज, अब हजुरले कुन भाषामा यसलाई चाहिँ ट्रान्सलेट गर्न खोज्दै हुनुहुन्छ, जस्तै अब मैले यहाँ चाहिँ नेपालीमा खोज्दैछु भने फेरि इन्भर्टेड कमा, त्यसपछि नेपालीको कोड हुन्छ NE, inverted कमा बन्द, त्यसपछि अब कोष्ठ बन्द, यति गरेर इन्टर गर्ने बित्तिकै केही लोडिङ हुन्छ र नाम आइसक्यो है। अब नेमको नेपाली नाम आइसक्यो। यसरी यहाँ डबल क्लिक गरिसकेपछि यो जति हजुरहरूले लेख्नु भएको छ सबैको चाहिँ यसरी नेपाली भएर आउँछ। यो चाहिँ एउटा फिचर छ जुन एक्सेलमा त्यति राम्ररी काम गर्दैन र यहाँ गुगल सिटमा एकदमै धेरै कुनै कुराको यदि कन्भर्ट गर्नुपर्ने छ, ट्रान्सलेट गर्नुपर्ने छ भने एकैछिनमा सबैलाई ट्रान्सलेट गरिदिन्छ। ल यो एउटा भयो। अर्को भनेको सिट अप्सन है। अब यो सिट जस्तै अहिले एउटा छ, ठिक छ हैन, मान्न धेरै सिट यहाँ थप्नु पर्यो भने अब यो सिट अप्सनमा जानुभयो भने यहाँबाट पनि, यहाँ मेनुबाट पनि डुप्लिकेट गर्न सक्नुहुन्छ, कपी बनाउन सक्नुहुन्छ। कपीमा पनि न्यू स्प्रेडसिट वा एक्जिस्टिङ स्प्रेडसिट जस्तो छ त्यस्तै पनि बनाउन सक्नुहुन्छ र नयाँ पनि बनाउन सक्नुहुन्छ। यसलाई रिनेम गर्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। प्रोटेक्ट सिट है, यसलाई यहाँबाट चाहिँ हजुरहरूले पासवर्ड प्रोटेक्टेड पनि बनाउन सक्नुहुन्छ। यो फिचरहरू त छँदैछ है। त्यस्तै अझै धेरै सिट बनाउनु पर्यो है, मान्नु यति धेरै सिटहरू छ। अब कुनै अर्को सिटमा जस्तै अब यहाँबाट 20बाट 1मा सेलेक्ट गर्नु पर्यो भने यसरी एक्सेलमा के गर्नु पर्थ्यो, यताबाट यता सारी राख्नु पर्थ्यो है, यसरी यसरी सारेर एकमा यसरी सारेर। तर यसमा के सजिलो छ भने यो मेनु छ नि, यो अल सिट भनेर छ, यसमा क्लिक गर्नुभयो भने अब कुन सिटमा जानुपर्ने छ, मान्नु 2मा जानुपर्छ, एकैचोटि 2मा आइहाल्नुभयो। फेरि यसरी क्लिक गरेर कुनै अर्कोमा 18मा जानुपर्ने छ भने यसरी एकैचोटि 18मा आइहाल्नुभयो। यो चाहिँ सिटमा सिफ्ट गर्नु चाहिँ एकदमै सजिलो छ हैन। त्यसपछि यहाँबाट सिटलाई चाहिँ हाइड पनि गर्न सक्नुहुन्छ। यसरी हाइड सिट गरिसकेपछि हैन, यहाँबाट त हाइड भइसक्यो। अब त्यो हाइड सिट हेर्नलाई चाहिँ यहाँ त भनिरहेको छ कि भ्यू मेनुमा गएर पनि हेर्न अनहाइड गर्न सक्नुहुन्छ, तर यहाँबाट पनि हजुरले 9 सिट हाइड गर्नु भएको छ है, 9। अब यहाँ यसमा क्लिक गर्नुभयो भने 9 सिट आइहाल्छ। यसरी चाहिँ यो सिट मेनु चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको फिचर, अर्को नयाँ फिचर जुन एक्सेलमा छैन त्यो भनेको इन्सर्ट इमेज है। जस्तै मान्न कुनै सिट मैले सेलेक्ट गरेँ, जस्तै अब कुन सिटमा गरौँ, सिट नम्बर 2 मा गरेँ है। सिटमा 2 मा गएँ, इन्सर्ट इमेज, मान्न यहाँ चाहिँ कुनै इमेज मलाई राख्नुपर्ने छ भने इन्सर्टमा जान्छौँ। इन्सर्टमा क्लिक गरेपछि इमेजमा क्लिक गरेपछि यो insert image in cell, insert image over cell चाहिँ एक्सेलमा पनि थियो, तर इन्सर्ट इमेज इन सेल यहाँ चाहिँ एउटा थप छ जुन एक्सेलमा छैन। अब यसले के गर्छ भनेर हेर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरलाई कुनै इमेज सेलेक्ट गर्न भन्छ, यसरी सेलेक्ट गर्नुभयो भने मान्नु यो पिपी साइजको फोटो मैले हालेँ है। यसरी गरिसकेपछि यहाँ फोटो आयो है। अब यो फोटो चाहिँ फोटो आफै ठुलो हुँदैन, यसलाई चाहिँ यो रो र कलमको साइज बढाएपछि यो फोटो चाहिँ साइज बढ्छ। यो सेलभित्रै, मतलब सेलभित्रै यो इन्सर्ट भएको छ, यो सेल अनुसार यो सानो ठुलो हुन्छ है, सेलको अनुसार, ठिक छ। तर अर्को भनेको यहाँ अर्को हेरौँ है, अर्को चाहिँ के फिचर थियो, इमेजमा गएर इन्सर्ट इमेज ओभर सेल भनेर छ। यसमा पनि म सेमै फिचर सेमै इमेज हाल्छु है। यो हालिसकेपछि यो के भयो, यत्रो ठुलो साइज आयो है। अब यसलाई साइज सानो बनाउन ठुलो बनाउनको लागि यहाँबाट चाहिँ इमेजलाई यसरी ठुलो सानो बनाउँछ। यसमा सेलसँग केही रिलेसन छैन, यो कस्तो सेल छ त्यो अनुसार चाहिँ हजुरहरूले यसरी त्यो बनाउन सक्नुभयो। तर त्यो चाहिँ सेलभित्रै छ, सेल ठुलो भयो भने इमेज ठुलो भयो, सेल सानो भयो भने सानो भयो। यसरी चाहिँ यो फिचर चाहिँ जुन एक्सेलमा छैन त्यो फिचर छ इन सेल वाला है, ठिक छ। यो पनि हेर्नुभयो। अर्को फिचर भनेको drag and drop column and row है। अब सबभन्दा पहिला हजुरले के बुझ्नुपर्छ भने यहाँ कलम संख्या जस्तै एउटामा क्लिक गरे कन्ट्रोल अनि राइट एरो यसरी क्लिक गर्नुभयो भने, सरी कन्ट्रोल थिचेर राइट एरो क्लिक गर्नुभयो भने लास्ट जेडसम्म, जेड भनेको 26वटा मात्रै यहाँ के भन्छ कलमहरू छ। तर एक्सेलमा चाहिँ कति कलमहरू हुन्छ, 16,384। अब यहाँ चाहिँ 26वटा मात्रै छ, तर है यो चाहिँ हजुरहरूले आवश्यकता अनुसार यहाँ क्लिक गरेर आवश्यकता अनुसार कलम चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ, कति चाहिन्छ। अब त्यसरी चाहिँ यहाँबाट राइट लेफ्ट जहाँबाट हजुरलाई जरुरी छ त्यहाँ चाहिँ इन्सर्ट गरेर योभन्दा धेरै पनि थप गर्न सक्नुहुन्छ है। त्यस्तै अर्को भनेको यहाँ क्लिक गरेर फर्स्ट सेलमा क्लिक गरेर कन्ट्रोल डाउन एरो क्लिक गर्नुभयो भने यहाँ 1000 मात्रै रो देखाइरहेछ है, बुझ्नुभयो, 1000 रो मात्रै देखाइरहेछ। तर एक्सेलमा कति छ, यो 10,48,576वटा रो हुन्छ है, तर यहाँ यति मात्रै छ। तर टेन्सन नलिनु, यति चाहिँ यहाँबाट एड गर्न मिल्छ है। जसरी मान्नु यहाँ 1000 छ, अब मैले यहाँ चाहिँ 5000 मैले एड गर्नुपर्ने छ, मेरो काम छ धेरैको, 5000 म एड गर्छु है। 5000 एड गरेर यसरी एड गर्नुभयो भने अब 5 1 6000 भइसक्यो। जति हजुरलाई आवश्यकता अनुसार मान्नु अब 15,000 म एड गर्न चाहन्छु भने फेरि एड गर्ने, 15 6 21,000 भइहाल्यो। अब आवश्यकता अनुसार चाहिँ जति पनि एड गर्न सक्नुहुन्छ है। त यो एउटा फिचर भयो। अर्को भनेको drag and drop column and row है। अब कुनै सबभन्दा माथि आउनुहोस् है। अब यहाँ माथि आइसकेपछि मान्नु यो बी वाला कलम छ नि, यहाँ केही लेखिदिन्छु है, इन सेल है, यो ओभर सेल छ है, ओभर सेल, ठिक छ, इन सेल ओभर सेल। मान्नु इन सेल यहाँ हैन, अब अन्त्य राख्नुपर्छ, चाहे यहाँ हजुरहरूले कुनै डाटा बनाउनु भएको छ त्यो डाटा चाहिँ यहाँ राख्नुपर्ने थिएन, तर यहाँ छ। यसरी क्लिक गर्नुहोस् अनि यसरी यहाँबाट ड्र्याग गरेर, सरी है, यो सेलमा क्लिक गरेर यहाँबाट ड्र्याग गरेर अन्त मान्नु योलाई यहाँ राख्नुपर्ने छ, अरू डाटाहरू यता राख्ने, अरू डाटाहरू यता राख्ने, यसलाई चाहिँ यहाँ राख्नु पर्ने हो भने यसरी ड्र्याग एन्ड ड्रप गर्नुभयो भने एक ठाउँबाट अर्को ठाउँमा कलम चेन्ज भयो। रो पनि त्यसरी इन सेललाई चाहिँ यहाँबाट यसरी यहाँ क्लिक गरेपछि यहाँ यसलाई चाहिँ यसरी तल पनि यसरी जहाँ राख्न सक्नुहुन्छ ड्र्याग एन्ड ड्रप गरेर यो सेल के भन्छ कलम र रोहरू हजुरहरूले चेन्ज गर्न सक्नुभयो। ठिक छ, यो पनि हजुरहरूले बुझ्नुभयो। त्यसपछि अर्को भनेको छ easy freeze column and row. अब मान्नु यो यहाँ क्लिक गरेपछि पुरै सिलेक्ट हुन्छ, अल सिलेक्ट हुन्छ, र अरू अरूमा चाहिँ सानो लाइन छ, यहाँ चाहिँ ठुलो लाइन देखाइरहेछ है। यो ठुलो लाइन भनेको यो फ्रिजको लाइन हो है। जस्तै अब कुनै एउटा कलम लिउँ है, जस्तै हामीले अघि एउटा एक नम्बरमा बनाएको थिएँ हैन, यहाँ छ यो नेम जुन छ नि, अब यो नेमलाई फेरि अहिले जसरी गर्नुभयो भने सबै गइहाल्छ हैन, सबै तल गइहाल्यो। तर यसलाई नेमवालालाई चाहिँ पहिलोलाई फ्रिज गर्नु पर्यो भने यहाँ छ नि यसरी मोटो, यसलाई समातेर यसरी तल गरिदिनुहोस्। ठिक छ, अब पहिलो रो चाहिँ फ्रिज भइहाल्यो। अब यो जति सारे पनि यो सर्दैन है। त्यस्तै यदि कलम पनि उ गर्नुपर्ने छ, फ्रिज गर्नुपर्ने छ भने यसरी यसलाई यहाँबाट समातेर यसरी जहाँसम्म गर्नु छ त्यति फ्रिज गर्नु। अहिले एउटै डाटा बनाएको छ, त्यही भएर यहाँसम्म गर्नुभयो भने यो फ्रिज भइहाल्यो। यसरी रो एन्ड कलम फ्रिज गर्नलाई चाहिँ हजुरहरूलाई यहाँ चाहिँ उसमा हुन त यहाँ पनि अप्सनहरू हुन्छ फ्रिज गर्नलाई, तर यसरी एकदमै सजिलो छ फ्रिज गर्नलाई र उ गर्नलाई, के भन्छ रो कलमलाई फ्रिज गर्नलाई है। यो पनि हजुरहरूले सिक्नुभयो। अर्को भनेको यो अनलाइन हुन्छ है, हजुरहरूले अनलाइनमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुभयो। तर हजुरलाई अब कुनै कारणवश नेट छैन वा डिस्टर्ब छ, वाइफाई छैन हैन, त्यसरी यदि अफलाइन प्रयोग गर्न चाहनुहुन्छ भने फाइलमा जाने, त्यसपछि मेक एभाइलेबल अफलाइन भनेर क्लिक गरिदिनु भयो भने हजुरहरूले यो पुरै चाहिँ अफलाइनमा पनि प्रयोग गर्न सक्नुभयो। सबै फिचरहरू, सबै फङ्सनहरू अफलाइनमा पनि काम गर्छ यो गरिसकेपछि। र यो चाहिँ खोल्नलाई मात्रै अनलाइन चाहिन्छ, खुलिसकेपछि यो अफलाइन जस्तै युज गर्न सक्नुहुन्छ हैन, केही छैन। अर्को भनेको अब हजुरहरूले के भन्छ हिस्ट्री, जस्तै एक्सेलमा त्यो फिचर छैन, हजुरहरूले अब कतिखेर के के चेन्ज गर्नुभयो त्यो हिस्ट्री पनि हेर्न सक्नुहुन्छ यस फाइलमा गएर। त्यसपछि यहाँ चाहिँ भर्जन हिस्ट्रीमा क्लिक गर्नुभयो भने, सी भर्जन हिस्ट्रीमा क्लिक गर्नुभयो भने कतिखेर के के चेन्ज गर्नु भएको छ यो सबै चाहिँ मजाले यहाँ देखाउँछ है। अब त्यो कुनै चेन्ज गर्नुभन्दा पहिला खोल्नु पर्यो भने त्यसमा क्लिक गर्नुभयो भने के चेन्ज गर्नु भएको छ त्यो मजाले हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यो एक्सेलमा चाहिँ यसरी चाहिँ कतिखेर के चेन्ज गर्नुभयो त्यो हेर्न मिल्दैन। अर्को भनेको ड्रप डाउन फिचर है। अब ड्रप डाउन फिचर म यहाँहरूलाई कसरी देखाउनु हैन, अब जस्तै यहाँ कुनै यो नाम छ है, अब नाममा चाहिँ अब हजुरहरूको यो चाहिँ लेख्नु पर्यो, तर ड्रप डाउन फिचरमा चाहिँ के हुन्छ भने यसमा क्लिक गरिसकेपछि यसरी इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि अलिकति तल आउनुभयो भने ड्रप डाउन फिचर छ, यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ राम श्याम है एउटा त आयो, त्यसपछि अर्को पनि यहाँ नामहरू एड गर्न सक्नुहुन्छ है, यसको कलर पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ चाहिँ अब अर्को नाम है मोहन छ हैन, मोहन, त्यसपछि फेरि एडमा जाने है, यसको कलर चाहिँ अर्को गरिदिउँ, यसको ग्रिन गरिदिउँ है। त्यसपछि अर्को के थियो हनुमान, हनुमान, त्यसपछि फेरि एड गरिदिने है यसमा सीता, त्यसपछि फेरि एड गर्ने, त्यसपछि रावण है। अब यो रामायणको पात्रहरू मैले राखिदिएको छु, तर आफ्नो तरिकाले हजुरहरूले राख्न सक्नुहुन्छ, यसमा कलर पनि आफ्नो तरिकाले राख्न सक्नुहुन्छ है, ठिक छ। यसरी अब यो बनाउनु के कारण छ भने अब म यहाँहरूलाई देखाउँदैछु है। यसरी बनाइसकेपछि यो डन गरिदिनुहोस् है। अब डन गरिसकेपछि अब यहाँ हजुरले यसरी क्लिक गर्नुभयो भने अब कसको नाम राख्ने, यसरी सिधा राख्नु पर्यो भने ठ्याक्कै आइहाल्यो। तल चाहिँ यसलाई चाहिँ सरी यसरी चाहिँ यसलाई यसमा त बनाउनु भएको छ, यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप यसरी सरी यो आइकनमा गएर यसरी तानिदिनु भयो भने यो पहिला फ्रिजलाई हटाउँ है। यहाँ बनाउनु भयो, अब यसलाई चाहिँ यसरी तलसम्म सारिदिनुहोस्, ठिक छ। अब यहाँ चाहिँ यसरी अब यसमा चाहिँ मोहन राख्नुपर्नेछ, कुनैमा यसरी राम श्याम राख्नुपर्नेछ, कुनैमा यसरी रावण राख्नुपर्नेछ। यसरी ड्र्याग एन्ड drop down drop भनेको यसरी आफै खुल्छ, यहाँ टाइप गरिराख्नु परेन है। त्यो चाहिँ यो फिचर चाहिँ यो छ। हुन त एक्सेलमा पनि छ यो, तर यो फिचर युज गर्नलाई चाहिँ धेरै कन्डिसन फर्मेटिङहरू गर्नुपर्ने हुन्छ, अलिकति झ्याउ हुन्छ, तर यहाँ चाहिँ एकदमै सजिलो छ है। यसरी चाहिँ हजुरहरू कुनै त पदहरू लेख्नु पर्नेछ भने यसरी डाउन ड्रप फिचरबाट चाहिँ हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। अर्को भनेको टु do list है, यो फिचर पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसको डिटेल म अर्को एकछिनमा फेरि म यसको बारेमा म भन्दैछु। अहिले चाहिँ अब टु do list मानौँ न हजुरलाई दिनभरिमा कुनै काम गर्नुपर्ने छ है, जस्तै टु do list, त्यसपछि यहाँ टास्क है, टास्क। अब टु do लिस्टमा अब हजुर मान्नु न कुनै अब मिटिङ वा सेमिनारमा जानु भएको छ है, सबभन्दा पहिला त्यहाँ पुगेपछि के हुन्छ, टी ब्रेक भयो है, पहिला टी भयो हैन, इन्ट्रोडक्सन, पहिला कुनै कार्यक्रममा जाने बित्तिकै त इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सन है, इन्ट्रोडक्सन सरी है, यो यहाँ टास्कमा चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ उ गर्नुपर्छ, इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि चेक बक्स चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब मान्नु दिनभरिमा 4-5 वटा काम गर्नुपर्छ भने 1 2 3 4 5 वटा चेक बक्स बनाए। अब यहाँ पहिलो काम चाहिँ के हुन्छ, इन्ट्रोडक्सन है, इन्ट्रोडक्सन, त्यसपछि टी ब्रेक हुन्छ है, टी ब्रेक, त्यसपछि के हुन्छ, अब इन्ट्रोडक्सन भइसकेपछि टी ब्रेक भइसकेपछि अब कुनै क्लास सेसन स्टार्ट हुन्छ हैन, मानौ सेसन लेखौँ है, सेसन कुनै सेसन छ त्यो भयो, फेरि बीचमा लन्च भयो है, लन्च भयो, त्यसपछि फेरि कुनै सेसन भयो है, क्लास भयो, ठिक छ। त्यसपछि फेरि टी ब्रेक भयो, ठिक छ। अनि त्यसपछि अब यति छ हैन। अब मान्नु न यतिकै छ, इक्जाम्पलको लागि हो है। अब जे जे हुन्छ हजुरहरूले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। यो टु do लिस्टमा यसरी टिक लगाएपछि मानौँ न अब यो टिक लगाएपछि यो काम भइसक्यो भने यसमा यसरी कटेको यो हुन्छ नि, के भन्छ यसलाई चाहिँ यो स्ट्राइक थ्रु आउट हैन, स्ट्राइक थ्रु आउट चाहिँ लगाउनु पर्नेछ। यसरी यो काम भइसक्यो भने यसरी म्यानुअली पनि लगाउन सक्नु। यो काम भइसक्यो टिक लगाउनु भयो भने यो स्ट्राइक थ्रु भयो, अर्थात् यसरी म्यानुअली चाहिँ लगाउनु भयो। तर यो चाहिँ अटोमेटिक लगाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने यतिलाई सेलेक्ट गर्नुपर्ने हुन्छ है, यति सेलेक्ट गर्ने है। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ उसमा जाने, फर्मेटमा जाने, कन्डिसन फर्मेटमा जाने है। यहाँ आइसकेपछि अब यहाँ चाहिँ यो is not empty भनेर छ नि, त्यहाँ चाहिँ हजुरहरूले अर्को फर्मुला लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ कस्टम फर्मुला जुन छ नि, is custom formula is, अब यहाँ के लेख्नु पर्यो भने यदि टिक लागेकोलाई चाहिँ हामीले ट्रु मान्नुपर्छ है। त इक्वल टु हैन यो सेल कुन हो, डी, यताबाट कुन हो, D11, sorry यो कुन हो, D6, त यहाँ लेख्नुपर्छ D6 equal to TRUE true, ठिक छ। अब यो यति लेखिसकेपछि अब यो ट्रु किन टिक लगाइसकेपछि ट्रु हुन्छ है। जस्तै अब यहाँ इक्जाम्पलको लागि है, यहाँ हेर्नुभयो भने यो टिक लागेको छ, यो इक्वल टु यसरी गर्नुभयो भने इन्टर गर्नुभयो भने यो ट्रु है। यसलाई टिक हटाउनु भयो भने फल्स हुन्छ, त्यही भएर यहाँ ट्रु लेख्नुको कारण चाहिँ यो हो। अब यो लेखिसकेपछि अब हजुरहरूले यो स्ट्राइक अघि भनेको थिएँ नि, स्ट्राइकमा क्लिक गर्नुहोस् र यो कलमको यो चाहिँ सेलको कलर भयो, यो टेक्स्टको कलर चाहिँ अब मान्नु न हजुरलाई यहाँ रातो बनाउनु पर्नेछ। यो काम भइसकेपछि यस्तो रातो गरेर डन गरिदिनुहोस्। अब यो टु do list तयार। हेर्नुहोस्, एक अलिकति एउटा कन्डिसन फर्मेट गरे, एउटा फर्मुला लगाए, अनि त्यसपछि यहाँ टिक लाउने बित्तिकै अब यो काम भइसक्यो हैन। त्यसपछि है ठिक छ, स्ट्राइक अलिकति यसलाई फेरि क्लिक गर्नुहोस्, स्ट्राइक मेनु ए अब यसमा चाहिँ के भएको छ भने यो एउटा यो कलममा मात्रै टिक लाउनुहुन्छ नि, त्यही भएर यो कलमलाई चाहिँ डी कलमलाई चाहिँ उ गर्नुपर्ने हुन्छ, यो डलर आइकन दिनुपर्ने हुन्छ। जस्तै यहाँबाट डलर आइकन दिइदिए, किनभने यसमा आइरहेको थिएन। अब डलर आइकन दिएर, किनभने यो डीमा मात्रै हजुरहरूले टिक लाउनुहुन्छ, त्यसपछि यसमा पनि काम गर्नको लागि चाहिँ यो डीलाई चाहिँ यसरी डलर डी भन्दा अगाडि चाहिँ डलर आइकन दिनुभयो भने अनि सेभ गरिदिनु भयो भने यस्तो हुन्छ। अब मान्नु यो काम भएको छैन भने यसरी हट्यो हैन। अब जुन जुन काम हुँदै गयो, टी ब्रेक भयो, त्यसपछि अब सेसन पनि भइसक्यो, त्यसपछि लन्च पनि भइसक्यो, यसरी अब हजुर जे जे काम भयो यसरी टिक लाउने बित्तिकै यो यसरी स्ट्राइक थ्रु यसमा मतलब यो कटेर आउँछ, ठिक छ। यसरी यो फिचर चाहिँ के भन्छ उसमा छैन, यो एक्सेलमा चाहिँ छैन। यसरी चाहिँ हजुरहरूले यो पनि फिचर प्रयोग गर्न सक्नुभयो, ठिक छ। यहाँसम्म एकदमै क्लियर छ हजुरहरूलाई। यो अलिकति अब लामो भिडियो हुन जान्छ है, त्यही भएर यो तर एकदमै युजफुल फिचर छ। यदि हजुरहरूले यो के भन्छ गुगल सिट प्रयोग गर्दै हुनुहुन्छ भने यो कुराहरू चाहिँ हजुरहरूलाई एकदमै सजिलो बनाइदिन्छ। अर्को कुरा यहाँ चाहिँ अब यो नाम चेन्ज है, स्प्रेडसिट अनटाइटल, जुनसुकै ब्ल्याङ्क सिट ओपन गर्नुभयो भने त्यसको नाम चाहिँ आफै लिँदैन, त्यसको लागि चाहिँ यहाँबाट नाम चेन्ज गर्नुपर्ने हुन्छ। यो अहिले के हामी गर्दैछौँ ट्युटोरियल है, यो ट्युटोरियलको भिडियो ट्युटोरियल हामी बनाइरहेछौँ, त्यही भएर यसलाई चाहिँ ट्युटोरियल नाम राखिदिउँ है। यसरी राख्ने बित्तिकै यो अटोमेटिक सेभ भइहाल्छ है। जेसुकै काम गर्नुभयो यो चाहिँ आफै सेभ हुन्छ। यसलाई चाहिँ कन्ट्रोल एस थिचेर चाहे सेभ एज चाहे सेभ गर्नु पर्दैन, यो चाहिँ अटोमेटिक लिइहाल्छ। त यो फिचर पनि हजुरहरूले बुझ्नुभयो है। अर्को फिचर पनि यहाँ छ, यो सेललाई चाहिँ कुनै कुराको यदि क्युआर कोड बनाउनु पर्यो भने यसले चाहिँ आफै क्युआर कोड बनाइदिन्छ। त्यो चाहिँ म अब अलिकति लामो हुन जान्छ, म बरु अर्को भिडियोमा क्युआर कोड कसरी बनाउने भनेर गुगल सिटमा क्युआर कोड कसरी बनाउने म अर्को भिडियोमा हजुरहरूलाई म देखाउँछु। अर्को फिचर छ अब यहाँ चाहिँ अब यो यति कुरा गरिसकेपछि हजुरहरूले अब यहाँ चाहिँ डाउनलोड गर्नु पर्यो भने यसरी डाउनलोडमा क्लिक गर्नुभयो भने माइक्रोसफ्ट एक्सेलमा डाउनलोड गर्न सक्नुहुन्छ, त्यसपछि ओपन डकुमेन्टमा गर्न सक्नुहुन्छ, पिडिएफमा आउनु, अब कुन फर्मेटमा हजुरहरूलाई चाहिन्छ त्यो फर्मेटमा हजुरहरूले डाउनलोड गर्न सक्नुभयो। अर्को भनेको प्रिन्ट अप्सन है। अब यही फाइल मेनुमा गएपछि अलिकति अब हुन त यो कन्ट्रोल पीबाट पनि प्रिन्ट हुन्छ, कन्ट्रोल पीबाट पनि प्रिन्टमा गएर पनि यसरी प्रिन्ट अप्सनमा आएपछि यसरी प्रिन्ट पनि गर्न सक्नुभयो यसलाई हैन। अब यो मार्जिनमा चाहिँ यसरी कस्टम नम्बर गर्नुभयो भने यसरी चाहिँ माथि कति राख्ने, साइडमा लेफ्टमा कति राख्ने, राइटमा कति राख्ने, यसरी नै आउँछ। यहाँबाट चाहिँ हजुरहरूले तलमाथि गर्न सक्नुहुन्छ। यो फिचर चाहिँ डाइरेक्ट कन्ट्रोल पीबाट पनि ल्याउन सक्नुहुन्छ है। अब त्यो प्रिन्ट चाहिँ यहाँहरूलाई गर्ने नै आउँछ, त्यही भएर यसमा चाहिँ धेरै टाइम नदिउँ। अर्को भनेको प्रिन्ट पनि बुझिसक्नुभयो। अर्को भनेको इजी टु सेयर। अब यो चाहिँ मेन फिचर हो। जस्तै अब एउटा कुराहरू केही बनाउँदै हुनुहुन्छ हजुरले है, अब त्यो यसमा हजुरले पनि काम गर्न चाहनुहुन्छ र अरू साथीहरू, हजुरको अफिसको अरू साथीहरू पनि काम गर्न चाहनुहुन्छ भने त्यसको लागि यो एकदमै बेस्ट हो। जस्तै एक्सेल चाहिँ अफलाइन हो, एकचोटिमा एकजनाले मात्रै त्यसमा काम गर्न सक्नुहुन्छ, काम गरेर अर्कोलाई पठाउनु पर्यो। तर यो चाहिँ त्यस्तो होइन, यसमा यो चाहिँ सेयर गरिदिनु भयो भने एकैचोटिमा चाहिँ धेरैजना साथीहरूले पनि त्यसमा काम गर्न सक्नुभयो। चाहिँ सेयर गर्नु पर्यो भने यो सेयरमा चाहिँ क्लिक गर्ने, सेयरमा क्लिक गरिसकेपछि अब को कोलाई सेयर गर्ने हो है, उहाँहरूको जिमेल चाहिँ यहाँ दिनुपर्ने हुन्छ। अब जिमेल को कोलाई सेयर गर्ने हो, जस्तै यसरी सेयर गरे है। त्यसपछि अरू पनि एकचोटिमा धेरैभन्दा धेरै जिमेलहरू राखेर हजुरले सेयर गर्न सक्नुहुन्छ। यसरी दिए हैन, त्यसपछि अर्को पनि यसरी दिए है। त्यसपछि जति हजुरलाई दिनुभयो यसरी दिएर अब यहाँ केही लेख्नुभयो भने अब त्यो वर्क मतलब यसमा काम गर्नुपर्नेछ। अब यस एउटा कुरा के छ, उहाँलाई के बनाउने, एडिटर भनेको यसमा एडिट गर्न मिल्ने, लेख्न मिल्ने केही कुराहरू हैन। कमेन्टेटर भनेको त कमेन्ट मात्रै गर्न मिल्ने हो, यसमा टिक लाउनु भयो भने उहाँहरूले कमेन्ट मात्रै गर्न सक्नुहुन्छ, त्यसलाई एडिट गर्न भएन। भ्युवर भनेको उहाँहरूले मात्र भ्यू गर्न मात्रै मिल्ने हो। एउटा यसरी बनाएर चाहिँ अब एडिटर केही काम गर्नलाई चाहिँ एडिटर बनाउनु पर्यो, यसरी सेन्ड गरिदिनु भयो भने सबै जिमेलमा चाहिँ उहाँहरूको यो नोटिफिकेसन जान्छ र उहाँहरूले यहाँबाट काम गर्न सक्नुहुन्छ। अर्को फिचर भनेको हैन, अब यसलाई अर्को भनेको रेस्ट्रिक्टेड मोड जुन छ नि, यसलाई चाहिँ क्लिक गरेर यसलाई एनी वान गरिदिनुहुन्छ। अब लिङ्क, अब यो लिङ्क जो जसलाई पठाइदिनुहुन्छ उहाँ सबैजनाले चाहिँ यसमा चाहिँ यसलाई चाहिँ यहाँ पनि भ्युवर, कमेन्टर, एडिटर बनाउन सक्नुहुन्छ है। अब यो लिङ्क जो जसलाई सेयर गर्नुहुन्छ उहाँले त्यो लिङ्कमा क्लिक गरेर पनि बनाउन सक्नुभयो। अर्को पनि यहाँबाट फिचर छ सेयर गर्ने बेलामा। अब के छ, SS allow editor to change permission and share, एडिटरले त्योले पनि जसलाई पठाउनु भएको छ उसले पनि सेयर गर्न सक्नुभयो। पिपुल है, people who can download, copy and print, अब कसलाई जो एडिटर छ उसले मात्र गर्न मिल्यो, कमेन्टेटर र भ्युवरले गर्न मिलेन। यसरी चाहिँ हजुरहरूले आफ्नो तरिकाले चाहिँ यसको प्राइभेसीहरू मेन्टेन गरेर यसलाई चाहिँ डन गरेर यसरी सेयर गरेर मजाले एकैचोटिमा धेरैभन्दा धेरै साथीहरूले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस्तै गुगल सिटको अर्को एउटा महत्त्वपूर्ण फिचर भनेको यहाँ हेल्पमा आउनुभयो भने यहाँ हेल्पमा क्लिक गरिसकेपछि यहाँ किबोर्ड सर्टकट भनेर छ, यसमा क्लिक गर्नुभयो भने हजुरहरूले गुगल सिटमा जति किबोर्ड छ सर्टकटहरू त्यो सबै चाहिँ एक ठाउँमा हजुरहरूले पाउनुहुन्छ। अब यहाँबाट हजुरहरूले यो अनुसार चाहिँ आफ्नो आवश्यकता अनुसारको सर्टकट कीहरू यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ है। अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।